हेलो साथीहरू, सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छ। निकै पछि फेरि भिडियो आयो मेरो। आज चाहिँ कोठाबाट यसो भ्लग गर्दैछु, भिडियो बनाउँदैछु। र अलि सन्चो नभएको कारणले पनि अलिकति मलाई रुगा लागिरहेछ साथीभाइहरू। अनि त्यही भएर अलिकता बोल्नलाई पनि अलिकता अड फिल भइरहेछ, अलिक गाह्रो भइरहेको थियो। अनि त्यही भएर अनि आजको तपाईँहरूलाई के भन्न आएको भने चाहिँ मैले आज रुमबाट भ्लग स्टार्ट गरेको छु। सन्चै हुनुहुन्छ होला, सन्चै छु र मलाई पनि आरामै छु। तपाईँहरूलाई पनि पक्कै सन्चै होला साथीभाइहरू। र निकै दिन पनि भयो भ्लग नहालेको। अनि तपाईँहरूको माया साथ सपोर्ट चाहिँ मैले कहिले पनि पाइरहेको छैन। म चाहिँ अझ फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, मेरो युट्युबको साथीहरू, मलाई चाहिँ सक्दो तपाईँहरूले सपोर्ट गरिदिनु पर्यो। अब खै म अहिले बिरामी भएको कारणले चाहिँ कहीँ जानु पनि पाइरहेको छैन। त्यही कारणले चाहिँ अलिकति गाह्रो पनि भइरहेको छ, अलिकति रुगा लागिरहेको छ कि, अनि त्यही भएर कतै हिँड्नु पनि पाइरहेको छैन। त्यही भन्न चाहन्छु। आज चाहिँ मेरो यहीँबाट भिडियो सुरु भइरहेछ। अब तपाईँलाई म बाहिरको नजाराहरू देखाउने छु र आजको यस्तै हो मेरो बसाइ, आजको यस्तै कुरा छ। हेर्दै गर्नुहोला मेरो भ्लगलाई। देख्न सक्नुहुन्छ है, घाम पनि गइसक्यो र घाम पनि यस्तै भइरहेछ। दिनको नजाराहरू देख्न सक्नुहुन्छ। यस्तो छ माहौल, काठमाडौँको माहौल यस्तो छ। एकदम चिसो चिसो हावा लागिरहेछ। यस्तै हो, हावा मजाले सरर हावा आइरहेछ, देख्न सक्नुहुन्छ तपाईँले, सबै देख्न सक्नुहुन्छ। अलि मलाई चाहिँ अलिक सन्चो नभएर हेर्नु न, खासै भिडियो बनाउनु पाएको छैन क्या, त्यही भएर नि। अनि हेर्नु सक्नुहुन्छ एकदम चिसो चिसो हावा चलिरहेछ। खासै केही देखाइराख्नु पाएको छैन मैले चाहिँ हजुरहरूलाई। यस्तै हो। इस, देख्न सक्नुहुन्छ पुरा काठमाडौँ हेर्नुभयो होला नि। त्यहाँ चाहिँ मान्छेहरू काम गरिरहेछ, जुम गरेर देखाउँछु म तपाईँलाई। काम गरिरहेछ। अब धान सानको त्यो रोपाइँहरू पनि फाल्ने बेला भयो नि त साथीभाइहरू, त्यही भएर यहाँको मान्छेहरूले चाहिँ फाल्दै पनि गरिरहेछ। हेर्नु भइहाल्यो होला तपाईँले। र साथीभाइहरू, यो चाहिँ हाम्रो दाउरा राखेको थियो। अब यो चाहिँ अब भात पकाएर खान पऱ्यो नि त, त्यही भएर अब दाउरामा पनि पकाएर खानुपर्ने अब दिन आयो। अब ग्यासको भाउहरू यत्तिकै बढ्दै गयो होइन, त्यही भएर अब दाउरामा पनि भात पकाएर खाइदिउँ भनेर अब अलि दिनपछि ग्यास सकिएपछि हामीले चाहिँ यो दाउरामा पकाएर खानुपर्ने हुन्छ कि भात। निकै चर्को घाम, चर्को सरी निकै चर्को हावा चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बस पार्क हो, जुम गरेर देखाउँछु। यहाँ भर्खर सरेको हो यो, सरेर यो बस पार्क चाहिँ त्यस्तै भयो होला, 2-3 वर्ष जति भयो होला यो बस पार्क सरेर। अनि यहाँ चाहिँ हामी काठमाडौँबाट रत्न पार्कदेखि लिएर सबै ठाउँ जाने गर्छ। यो बस पार्कमा चाहिँ 8-10 वटा गाडी छ। अनि यो यहाँबाट चाहिँ हामी जानलाई चाहिँ एकदम सजिलो भइरहेको छ यहाँ बस पार्क बनेर चाहिँ साथीभाइहरू। अनि हेर्न सक्नुहुन्छ पुरा हावा लागिरहेछ, चर्को हावा आइरहेछ। हावाले गर्दाखेरि केही भिडियो बनाउनलाई पनि सकिरहेको छैन। माथिको भ्यू हेर्न, कुहिरो लगाएर केही देखिरहेको भ्यू क्लियर पनि देखिरहेको छैन। अहिले क्यामेरा पनि अहिले राम्रो भएको छैन। भिडियो राम्रो आयो कि नराम्रो आयो प्लिज कमेन्ट गरिदिनु होला। यस्तै नै हो, राम्रो लाग्यो भने सकभर तपाईँहरूले माया गरिदिनु होला मेरो भिडियोलाई। अनि त्यही हो, मैले यसो बाहिर निस्किएर तपाईँहरूलाई यसो बाहिरको नजाराहरू देखाउन लागेको थिएँ। ठिकै लाग्यो होला भिडियो, रमाइलो पनि लाग्यो होला, हेर्दै पनि गर्नुभयो होला। छोटो भिडियो बनाउन आएको म बाहिर निस्केर। यस्तै हो साथीभाइहरू, गाउँघरको यसो भिडियोहरू तपाईँले देखिहाल्नु भयो होला। भिडियो कस्तो लाग्छ, भिडियोलाई यदि मन परेछ भने सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र आजलाई यति नै मै भिडियो इन्ड गर्न चाहन्छु र म चाहिँ रुममा छिर्न चाहन्छु।